You are watching Public 4K Television. तपाई अहिले हेर्दै हुनुहुन्छ Public 4K Television. अब बोल्ने पालो पब्लिकको।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, सेप्टेम्बर 8 अथवा भनौँ अस्ति सोमबारदेखि जेनजीहरूको जुन प्रदर्शन भएको थियो, त्यो प्रदर्शनको कारण यो पोखरा महानगरपालिकाको कार्यालय हो, देशभरि नै ठुलो जनधनको क्षति भइसकेको अवस्था छ। र अब यति बेला म पोखरा महानगरपालिकाको कार्यालय अगाडि छु। हिजो मात्रै जुन प्रदर्शनको दोस्रो दिन थियो, त्यो दोस्रो दिन यो पोखरा महानगरपालिकाको कार्यालय लगभग लगभग जलिसकेको अवस्था छ। के कति र के कस्ता किसिमका, के कस्ता प्रकृतिका चाहिँ कागजातहरू जलेर नष्ट भए, के कति क्षति भयो भन्ने कुराको आधिकारिकता जानकारी नआइसके तापनि यहाँबाट केही दृश्यहरू चाहिँ मैले यहाँहरू समक्ष देखाउने प्रयास गरिरहेको छु। दर्शकवृन्द, कास्की जिल्लाको कुराकानी गर्ने हो भने कास्की जिल्लाको पोखराका अधिकांश सरकारी कार्यालयहरूमा चाहिँ आगजनी भइसकेको अवस्था छ। हिजो जुन प्रदर्शनको दोस्रो दिन थियो, दोस्रो दिन चाहिँ अधिकांश कार्यालयहरू चाहिँ मा आगजनी भएको छ। त्यति मात्र नभइकन जिल्ला प्रहरी कार्यालय कास्की पनि हिजोको दिनमा जुन जेनजीहरूको प्रदर्शन थियो, त्यो प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूले चाहिँ नियन्त्रणमा लिएको अवस्था थियो। कुनै पनि सरकारी कार्यालयहरू चाहिँ यति बेला अछुतो चाहिँ कास्की जिल्लामा अथवा भनौँ पोखरामा चाहिँ छैन। दर्शकवृन्द, आज म विभिन्न ठाउँहरूबाट के कस्ता किसिमका प्रकृतिका घटनाहरू घटे, के कस्ता ठाउँहरूमा आगजनीहरू भयो, यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। पब्लिक 4K television सँगै रहनुहोला। यति बेला म पोखराको भाटभटेनीमा आइपुगेको छु। यहाँ पनि हिजो आगजनी भएको छ र अहिलेसम्म पनि यति बेला 12 बजिसकेको अवस्था छ। अहिलेसम्म पनि यो ठाउँमा चाहिँ जुन हिजो लागेको आगो थियो, त्यो आगो अहिलेसम्म पनि नियन्त्रणमा आउन सकिरहेको अवस्था छैन। यहाँनिर भाटभटेनीका ट्रक, भाटभटेनीको ट्रक र केही गाडीहरू पनि जलेको अवस्था छ। र अब कास्की पोखराको कुराकानी गर्ने हो भने दर्शकवृन्द, आज बिहानैदेखि नै कास्कीका पोखराका सडकहरूमा चोक चोकमा चाहिँ नेपाली सेना परिचालन भएको अवस्था छ। र आज कास्कीमा चाहिँ अहिले यो जुन 12 बजेको समय छ, 12 बजेको समयसम्म चाहिँ कुनै पनि किसिमका आन्दोलनहरू, प्रदर्शनहरू चाहिँ देखिँदैन, भएको छैन। र भर्खरै मलाई जानकारी आएअनुसार चाहिँ यो जुन भाटभटेनीमा लागेको आगो छ, यो आगोलाई नियन्त्रणमा लिनको लागि दमकल आउँदै गरेको भन्ने जानकारी पनि मैले प्राप्त गरेको छु। र भाटभटेनीमा पनि के कतिको क्षति भयो, के कस्तो प्रकृतिका क्षतिहरू भयो भन्ने किसिमको चाहिँ विस्तृत जानकारी आइरहेको अवस्था चाहिँ पक्कै पनि छैन। र कास्कीमा चाहिँ यति बेला सुरक्षा सेना परिचालन भइसके पछाडि चाहिँ एकदमै जनताहरू चाहिँ यति बेला जति पनि पोखरावासीहरू हुनुहुन्छ उहाँहरू चाहिँ लाई हामी देख्न सक्छौँ। उहाँहरू जलेका सरकारी कार्यालयहरूमा चाहिँ के कस्तो किसिमको घटनाहरू घट्यो भनेर उहाँहरूको उपस्थिति चाहिँ हामीले उल्लेखनीय देख्न पाउँछौँ भने सुरक्षाको स्थिति र अवस्था चाहिँ यता सुरक्षाको दृष्टिकोणले चाहिँ एकदमै सामान्य अवस्थामा रहेको छ दर्शकवृन्द पोखरामा। र यो भाटभटेनी क्षेत्रमा पनि यति बेला चाहिँ दमकल आउँदै गरेको भनेर हामीले जानकारी पाइसकेको छौँ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, पछाडिको अवस्थामा चाहिँ यहाँनिर जे जति पोखरेलीवासीहरू हुनुहुन्छ यहाँनिर चाहिँ हेर्नको लागि उहाँहरू आइरहनु भएको छ। र व्यापक रूपमा चाहिँ नेपाली सेना त्यसै गरी सशस्त्र प्रहरी चाहिँ यति बेला परिचालन भएको अवस्था छ दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, यति बेला म पोखराको महेन्द्र पुलमा आइपुगेको छु र यहाँनिर चाहिँ नेपाल टेलिकमको कार्यालय रहेको थियो र हिजो भएको प्रदर्शनको क्रममा चाहिँ यहाँ पनि आगजनी भएको थियो। आज बिहानैदेखि पोखराका सडकहरूमा नेपाली सेना परिचालित भइसकेको अवस्था छ। र नेपाल अधिराज्यभरिकै कुराकानी गर्ने हो भने नेपाल अधिराज्यभरि नै यति बेला सेना परिचालन भएको छ। र आज बिहानैदेखि पनि सेनाले माइकिङ गरेर घर बाहिर ननिक्लनको लागि अनुरोध गरिरहेको अवस्था छ। तपाईँ मेरो पछाडि देख्न सक्नुहुन्छ यति बेला यो ठाउँलाई चाहिँ नेपाली सेनाले सुरक्षा दिइरहेको अवस्था छ। नेपाल टेलिकम को कार्यालयमा पनि हिजो जुन प्रदर्शनकारीले चाहिँ आगजनी गरेको अवस्था थियो, यो ठाउँमा पनि व्यापक रूपमा नेपाल आर्मी परिचालित भएको अवस्था छ।
आदरणीय दर्शकवृन्द, पब्लिक विशेषमा यति बेला मैले जुन पोखरामा आगजनी भएका सरकारी कार्यालयहरू थिए ती कार्यालयहरूलाई देखाइरहेको छु। के के कुराहरूमा आगजनी भयो भनेर। विशेष गरेर सरकारी कार्यालयहरू चाहिँ अधिकांश सरकारी कार्यालयहरू चाहिँ लगभग लगभग ध्वस्त जस्तै हामीले देख्न सक्छौँ। यति बेला म जिल्ला प्रशासन कार्यालय कास्कीमा आइपुगेको छु र यो ठाउँमा पनि हिजो आगजनी भएको छ। भित्र गएर भिडियो फुटेजहरू खिच्न चाहिँ हामीले पाइरहेका छैनौँ, किनकि हामीलाई भित्र जाने अनुमति छैन। र यो क्षेत्र, यो ठाउँ भनेको जुन पोखराको राष्ट्र ब्याङ्क चोक, शहीद चोक छ, यो ठाउँ भनेको चाहिँ अधिकांश सरकारी कार्यालयहरू भएको संवेदनशील ठाउँ हो। यही ठाउँमा नजिकै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ, नजिकै जिल्ला अदालत कास्की रहेको छ, त्यसै गरी प्रदेश प्रमुखको कार्यालय पनि नजिकै रहेको छ, त्यसै गरी नजिकै मालपोत कार्यालय कास्की पनि रहेको छ। विभिन्न सरकारी कार्यालयहरू चाहिँ यो क्षेत्रमा रहेका छन्। आफैमा एउटा संवेदनशील क्षेत्र हो र यो क्षेत्रमा भएका अधिकांश सरकारी कार्यालयहरूमा पनि हिजो आगजनी भएको थियो। यो आगजनीबाट के कस्ता प्रकृतिका क्षतिहरू भए भनेर आधिकारिक विवरणहरू चाहिँ आइसकेको अवस्था चाहिँ छैन, तर मैले यहाँहरू समक्ष चाहिँ यहाँ भएका क्षतिहरू, क्षतिग्रस्त भवनहरू, आगो लागेका गाडीहरू मैले तपाईँको अगाडि देखाइरहेको छु। आदरणीय दर्शकवृन्द, आज हामी विभिन्न ठाउँहरूमा पुगेर यी दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ, यहाँहरू समक्ष राखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, पब्लिक विशेषमा मैले चाहिँ ती दृश्यहरू र ती संरचनाहरू देखाइरहेको छु जुन संरचनाहरू जेनजीको आन्दोलनको कारण अथवा भनौँ प्रदर्शनको कारण चाहिँ आगजनीमा परेका थिए। म जिल्ला अदालत कास्कीमा छु। यति बेला जिल्ला अदालत कास्की को भवन पूर्ण रूपमा क्षतिग्रस्त छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पनि विभिन्न कागजातहरू, महत्त्वपूर्ण कागजातहरू पनि चलेको अवस्था छ। भित्र गएर फुटेजहरू लिन चाहिँ हामीले पाइरहेका छैनौँ, तर पनि बाहिरबाट केही फुटेजहरू चाहिँ यहाँहरू समक्ष मैले देखाइरहेको छु। आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेषमा मैले पोखरामा आन्दोलनको क्रममा भएका भौतिक क्षतिका दृश्यहरू सम्प्रेषण गर्ने काम गरेँ। यति बेला म मुख्यमन्त्री एवं मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशमा छु र यो कार्यालय पनि लगभग लगभग पूर्ण रूपमा क्षतिग्रस्त छ। अधिकांश पोखरा महानगरपालिकाभित्रका जति पनि सरकारी कार्यालयहरू थिए ती कार्यालयहरूको वस्तुस्थिति के कति भन्दा पनि के कसरी आगजनीहरू भएका थिए भनेर यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने काम गरेँ। दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको। नमस्कार।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।